दर्शकवृन्द, लन्डनमा संयुक्त राष्ट्रवादी नेपाली संगठनले भव्य रूपले मनायो पृथ्वी जयन्ती। 5 नेपाली सम्मानित प्रस्तुत गर्नेछौँ एक report.
This program is sponsored by Travel Consul.
संयुक्त राष्ट्रवादी नेपाली संगठन बेलायतले राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाएको छ। गत 11 जनवरी पुस 27का दिन आइतबार लन्डन साउथ ह्यारो स्थित गोल्डन सिपको सभाहलमा 304औं पृथ्वी जयन्ती मनाइएको यो दृश्य देखाउँछौँ।
शाहले हामीले यो देश नबनाइदिएको भए र हामीलाई यो 22-24 राज्यहरू चाहिँ जोडेर एउटा विशाल नेपाल हामीलाई नबनाइदिएको भए हामी नेपाली हुने थिएनौँ। आइदर सिक्किममा अथवा चाहिँ तिब्बतको एउटा चाहिँ कता कता हुन्थ्यो, त्यो चाहिँ डेफिनेटली त्यही नै हो।
बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिरमा समेत माल्यार्पण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र यही माल्यार्पणकै क्रममा आजका अन्य विशेष अतिथि तथा अन्य अतिथिगणहरूलाई पनि क्रमिक रूपमा चाहिँ अगाडि गएर र माल्यार्पण गरिदिनु हुनको लागि र अभिनन्दन गरिदिनुको लागि म विनम्र। त्यहाँ मेटलका पृथ्वीनारायण शाहका ब्याजहरू देख्नुहुनेछ, कृपया यहाँहरूले आफूले आफूलाई हेल्प गरिदिनु होला। पृथ्वीनारायण कोसेली सांस्कृतिक परिवार युकेका संस्थापक अध्यक्ष तथा समाजसेवी श्री मदन थापाजी तथा उहाँलाई साथ दिनुहुने श्री प्रमोद शर्माजीबाट मङ्गलधुन ब्याकग्राउन्डमा बजिरहेको छ। राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज।
दर्शकवृन्द, संयुक्त राष्ट्रवादी नेपाली संगठन बेलायतका अध्यक्ष भरत रोका क्षेत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रमका प्रमुख अतिथि लन्डन स्थित नेपाली दूतावासका द्वितीय सचिव संजोग राई रहेका थिए। कार्यक्रममा प्रमुख अतिथि दूतावासका द्वितीय सचिव संजोग राई तथा संयुक्त राष्ट्रवादी नेपाली संगठन बेलायतका अध्यक्ष भरत रोका क्षेत्रीले संयुक्त रूपमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक उद्घाटन गरेको यो दृश्य हेरौँ।
यस कार्यक्रमका प्रमुख अतिथि साथै संस्थाका अध्यक्ष भरत क्षेत्रीज्यूले पानसमा बत्ती बाली आजको यस कार्यक्रमको शुभारम्भ गर्दै हुनुहुन्छ।
कार्यक्रममा बेलायत र नेपालको राष्ट्रिय गानसहित पण्डित नीलहरि घिमिरेले स्वस्ति वाचन पछि सहभागीहरूबाट पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गर्दै कार्यक्रम सुरु गरिएको हो।
ॐ स्वस्ति न ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ हिरण्यगर्भा समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत् सदाधार पृथिव्यामुतेमम्।
कार्यक्रमको सञ्चालन भने संगठन स्थापनादेखि नै योगदान गरेका चेतमान केसीले गरेका थिए। कार्यक्रममा वरिष्ठ उपाध्यक्ष उत्तम खड्काले स्वागत मन्तव्य दिएर सबैलाई स्वागत गरेका थिए।
आज हाम्रो 304 पृथ्वी जयन्ती मनाउन आउनुहुने सम्पूर्ण मेरा साथीभाइहरू, क्लब 50का मित्रहरू, मदन दाई, विजय दाई र किशोर पण्डितज्यू, सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दै आफ्नो मन्तव्य यहीँ छोटोमा टुङ्ग्याउन चाहन्छु र सबैलाई धेरै धेरै धन्यवाद।
कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि द्वितीय सचिव संजोग राईले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको विशेष चर्चा गर्दै आयोजकलाई धन्यवाद ज्ञापन गरे।
यस विशेष कार्यक्रम आयोजना गर्नुहुने आयोजक संस्थाप्रति म हार्दिक आभार व्यक्त गर्दछु र उहाँले यस कार्यक्रमको सफलता र निरन्तरताको लागि व्यक्त गर्नुभएको शुभकामना सन्देश पनि म आज यही मञ्च मार्फत सम्प्रेषण गर्न चाहन्छु। उहाँको नेतृत्वमा सम्पन्न भएको राष्ट्रिय एकीकरणको अभियानले वर्तमान नेपाल, आधुनिक नेपालको भौगोलिक र राजनीतिक आधार निर्माण गर्यो।
कार्यक्रमलाई सम्बोधन गर्दै विशेष अतिथि डाक्टर राधव धिताल ओबी, हन्सलो बरोका पूर्व मेयर काउन्सिलर विष्णुबहादुर गुरुङ, बुद्धिजीवी विकल चन्द्र आचार्य, एनआरएन युकेका प्रमुख संरक्षक डेभिड गुरुङ, नेपाल आर्मीका पूर्व मेजर कुमार बस्नेत, समाजसेवी विमल आचार्य, प्रेम गौतम, हेमन्त पौडेल, साहित्यकार हरिश सिंह थापा, संगठनका महासचिव सुनिल जङ शाह लगायत वक्ताहरूले श्री 5 पृथ्वीनारायण शाहको योगदानको चर्चा गर्दै नेपाल एकीकरणमा उहाँले पुर्याउनु भएको योगदानको चर्चा गरे।
मेरो नाम चाहिँ सुनिल शाह अनि हाल बेलायतमा चाहिँ 17 वर्षदेखि 2009देखि बस्दैछु र यो पृथ्वी जयन्ती 2010मा हामीहरूले दाजुभाइहरूको बिचमा चाहिँ केही राष्ट्रिय योगदान अथवा राष्ट्रिय एकताको लागि चाहिँ सम्पूर्ण नेपाली विदेश छरेर रहेका नेपालीहरूको बिचमा एकताको भाव गाँसियोस् भन्ने हेतुले भरत दाई अनि लगायत केही साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको बिचमा हामीले यो कार्यक्रमलाई निरन्तर अघि बढाउनुपर्छ।
आज यो विशेष गरेर यो ठुलो पूजा नै हो, किन हामी नेपालीहरूको गौरवको लागि र गुरु गोरखनाथ तथा दक्षिणकाली माताको आशीर्वाद लिएर देवदूतको रूपमा जन्म लिनुभएका श्री पृथ्वीनारायण शाह देव उहाँको जन्मोत्सव मनाउनु भनेको हामीले एउटा जयन्ती मनाउनु भनेको एउटा ठुलो गौरवको कुरा हो। र आज हामीले आफूलाई आफूले नेपालको देश अथवा नेपाली हौँ, विश्वले चिन्ने एउटा देशको रूपमा त्यो महान एउटा देशको निर्माता र हामी त्यो देशका नेपाली।
त्यही पनि अब हामी झन्डै झन्डै पुरा सेटअप पुरा हुन लागिरहेको देखिरहेको छु मैले।
आज विशेष गरी हामी यहाँ यो पृथ्वी जयन्ती अथवा एकता दिवस मान्नको लागि चाहिँ हामी यहाँ जम्मा भइरहेका छौँ। विशेष गरी यो हाम्रो पृथ्वीनारायण शाहले पहिला अब हाम्रो नेपाललाई चाहिँ उहाँले एकीकरण गरेर चाहिँ बल्ल हाम्रो नेपालको चाहिँ विशाल नेपाल बनाएर चाहिँ उहाँले युनिफाई गर्नुभएको हो। त्यही कारणले गर्दा उहाँ एउटा निर्माता व्यक्ति भएको हुनाले चाहिँ हामी यहाँ हरेक साल हाम्रो अध्यक्ष भरत क्षेत्रीद्वारा यो कार्यक्रम आयोजना हुन्छ र म गोर्खाकै भएको कारणले गर्दाखेरि पनि मेरो राजा मेरो क्षेत्रबाट चाहिँ उहाँले हरेक यसो कीर्तिमान गरेर चाहिँ उहाँको एउटा ब्रिलियन्ट आइडिया गरेर चाहिँ हामीलाई एउटा नेपाल बलियो बनाइदिनु भयो। त्यसको लागि उहाँलाई हामी धेरै धेरै नै हाम्रो आत्माबाट र हाम्रो हृदयबाट नै उहाँलाई चाहिँ हामी धन्यवाद टक्राउन चाहन्छु।
पृथ्वी जयन्ती मनाउन भेला भएका छौँ लन्डनमा। नेपाली समाज सबैभन्दा बढी टुटेको अवस्थामा आइपुगेको छ र यो टुटेको बेलामा, हामी फुटेको बेलामा, उत्तेजित भएको बेलामा एकीकरणकर्ताको खाँचो झन टड्कारो देखिएको छ र त्यही एकता दिवसमा हामी उत्तेजित नहौँ, शान्त हौँ र हाम्रा स्वरहरू शान्त बनाउने एकताबद्ध हौँ। जात जाति धर्मभन्दा माथि पृथ्वी जयन्ती मनाउन भेला भएका छौँ र यो एकताको सन्देश हामी सबै नेपाली सामु पुगोस् र हामीलाई एकताबद्ध हुन सिकाओस् भन्ने शुभकामना दिन चाहन्छु। शिवजी।
पृथ्वीनारायण शाहले गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत कुराले गर्न चाहन्छु, लोभी नै हुन्छ, किनभने मेरो चाहिँ यहाँ पृथ्वीनारायण शाहले गर्दा गोर्खा नागरिक पनि भयो, गोर्खा भएको म ब्रिटिस आर्मीमा भर्ती हुन पाएँ। मलाई चाहिँ अहिले चाहिँ तपाईँहरूलाई भन्नुपर्छ, मेरो 3 लाख छ मेरो पेन्सन भनेपछि 3 लाख पेन्सन हुँदा पनि अहिले खुसी छैन, होइन, अझै जागिरै गर्ने भन्छ। यो कस्तो खालको छ भने हामीले के गर्छौँ भने छोराछोरीको लागि गर्छौँ।
संगठनले यसपटक बेलायतमा विभिन्न क्षेत्रमा योगदान दिएका अग्रज 5 व्यक्तिलाई विशेष सम्मान गरेको छ। सम्मानित हुनेहरूमा डाक्टर राधव धिताल, ओबी, हरिश सिंह थापा, मदन थापा, बसन्त राय क्षेत्री र विजय थापा छन्। उनीहरूलाई अध्यक्ष क्षेत्रीले दोसल्ला र प्रशंसा पत्रसहित सम्मान गरेको यो दृश्य हेरौँ। दर्शकवृन्द, विगत 18 वर्षदेखि एक्लो प्रयासमा पृथ्वी जयन्ती मनाउँदै आएका संगठनका अध्यक्ष भरत क्षेत्रीले आधुनिक नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको योगदान कहिल्यै भुल्न नहुने बताए।
समग्रमा आजको कार्यक्रम एकदम भव्यताका साथ सम्पन्न भयो। धेरै साथीभाइहरू आउनुभयो, उहाँहरूले आफ्ना धारणाहरू राख्नुभयो। उक्त धारणाहरूले चाहिँ अब यहाँ बेलायतमा बस्ने मानिसहरूलाई अब पृथ्वी जयन्ती चाहिँ अब यो चाहिँ संयुक्त राष्ट्रवादी नेपाली सङ्गठन बेलायतले आयोजना गरेकोमा हामी जानुपर्दो रहेछ भन्ने एउटा चाहिँ मूल सन्देश दिएको छ। मैले यो एउटा समाजसेवा र एउटा देशमा राष्ट्र र राष्ट्रियता र राष्ट्रभक्तिको चाहिँ एउटा चाहिँ मैले चाहिँ सन्देश हाम्रो सम्पूर्ण नेपालीहरूलाई दिन चाहेको एउटा मेरो चाहिँ आफ्नो परिकल्पना।
उनले राष्ट्रपिता शाहलाई सदैव सम्मान गरिनु पर्नेमा जोड दिए।
यो चाहिँ एकदमै यो राष्ट्रको राष्ट्रियता र राष्ट्र बनाउने एउटा महान योद्धा पृथ्वीनारायण शाहलाई सबै नेपालीहरूले सम्मान गरौँ। उहाँको पृथ्वी जयन्ती हरेक हरेक ठाउँ र हाम्रा तबकाहरूबाट हामीले जात जाति धर्म संस्कृति केही नभनिकन हाम्रा राष्ट्रनायक पृथ्वीनारायण शाहको पृथ्वी जयन्तीमा सरिक हौँ। उहाँले देश निर्माण गरेका हौँ। उहाँको जन्म जयन्ती हामीले वर्षैपिच्छे उहाँलाई सम्झिएर हामी मनाउँ भनेर सबै नेपालीहरूलाई भन्न चाहन्छु।
अध्यक्ष क्षेत्रीले सहयोगी र सहभागी सबैप्रति आभार व्यक्त गरे। उनले 300औं पृथ्वी जयन्तीदेखि 1 लाख रुपियाँको वार्षिक पृथ्वी पुरस्कार दिन सुरु गरिएको जानकारी दिँदै यस वर्ष भने उक्त पुरस्कारको राशि 1 लाख रुपियाँ जेएनजी आन्दोलनका घाइतेलाई उपचार खर्चमा सघाइएको बताए।
र यसपालिको हकमा भने मैले यो पुरस्कारलाई मैले स्थगित गरेर जेएनजीका एउटा घाइते हुनुहुन्थ्यो, उहाँ मैले त्यो फेसबुकमा देखेको आधारमा मेरो मनले चाहिँ अलिकति अब छेद बनायो र यसलाई चाहिँ मैले यतापट्टि दियो भने एउटा केही सहयोग गर्यो भने राम्रो हुन्छ भन्ने कुरा मलाई मेरो आफ्नो हृदयमा लाग्यो र मैले चाहिँ त्यो मान्छेको खोजी तलास गर्ने मैले प्रयास गरेँ। धेरै मुस्किल पर्दो रहेछ नेपालमा त्यो मान्छे कहाँ छ के छ भन्ने कुरा। उहाँ हुँदो रहेछ सुर्खेतमा त्यो जेएनजी आन्दोलनको त्यो भदौ 23-24 आन्दोलनमा त्यहाँ चाहिँ अब सुर्खेतमा आन्दोलन हुँदाखेरि त्यो प्रहरीको गोली लाएर पञ्चायतमा गोली लाएर उहाँ चाहिँ त्यहाँ सुर्खेतमा उपचार हुन नसकेर शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा चाहिँ उपचार हुनुहुँदो रहेछ र त्यहाँ म आफै गएँ र चाहिँ उहाँलाई चाहिँ त्यो बेडमा चाहिँ उहाँको चाहिँ के अरे मिसेस अनि उहाँको परिवारको साथमा मैले देखेँ र उहाँलाई त्यहीँ गएर त्यो पुरस्कार मैले पुरस्कार नभनौँ त्यसलाई चाहिँ एउटा सहयोगको रूपमा लिउँ, त्यसलाई मैले हस्तान्तरण गरेँ।
कार्यक्रममा रोजिना गुरुङले राष्ट्रभक्ति आकर्षण नृत्य प्रस्तुत गरिन् भने गायक प्रमोद शर्माले गीत गाएर मनोरञ्जन दिलाए। रमेश लामा गुरुङले राजनीति र नेता लक्षित प्यारोडी गाएका थिए।
आइला सीता छोइला लिएर नेताजी खाने लगे, नेताजी पिने लगे। पिँढीमा बसेर माइला दाई टुलु टुलु हेर्ने लगे। हर हर महादेव। अर्को दिन तिनै नेताले मुटु खसी काट्ने लगे, मुटु खसी काट्ने लगे। मासुरा भात सीता माइला दाई स्वाभिमान साट्ने लगे। ओम हर हर महादेव।
दर्शकवृन्द, कार्यक्रममा वरिष्ठ पत्रकार सुमन खरेल, पत्रकार महासंघ युकेका संस्थापक अध्यक्ष नवीन पोखरेल तथा पत्रकार शिव भण्डारी, गोर्खाली समाज युकेका सल्लाहकार कर्ण दर्लामी, समाजसेवी किशोर पण्डित लगायत बेलायत स्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थित रहेको थियो। दर्शकवृन्द, संयुक्त राष्ट्रवादी नेपाली संगठन बेलायतले राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको 304औं पृथ्वी जयन्ती मनाएको एक विशेष रिपोर्ट प्रस्तुत गर्यौं। तपाईँ हेर्दै गर्नुहोला London Nepal news. Thank you so much for watching London News.